कबड्डी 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 कबड्डी। अनि मारे नि आमा। ओए ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पर्ने।
यो नेत्र, नेत्र प्रसाद, नाम नेत्र भएर के गर्नु, बिचराको आँखै कमजोर छ। आँखा मात्र होइन, यसको त भाग्य पनि कमजोर छ। बिहे गर्न 68वटी केटी हेरिसक्यो, तर कसैले यसलाई फर्केर पनि हेरेनन्, किनभने यो केटी हेर्न जाँदाखेरि इन्टरभ्यू धेरै लिन्छ।
अनि के तिम्रो नाउँ के पर्यो रे?
वसुन्धरा।
ए भनेपछि त पानीको त दुखै नहुने भयो। अनि तिमीलाई सबै आउँछ हो?
आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ।
त्यो त मेरो बाउलाई नै आउँछ नि, किन बिहे गर्नु पर्यो? वसुन्धरा एकपटक मै खाइदेऊ न।
नै, बिहेपछि।
गाडी किन्न जाँदा त एकपटक सिधै हाँक्न दिन्छ अरे, प्लिज खाइदेऊ न च्वाप्प। यो त 3 रेक्टरको भयो, थाहै भएन। अहिले चाहिँ 4 रेक्टर जस्तो छ, झड्के आएन। 8 रेक्टरको भुइँचालो गयो।
नेत्रे मरिस होइन, थुक्का लोधर।
तँलाई 12 मासे हिम्मत भए आएर खेले भइहाल्यो नि।
आफ्नो त जिउभरि हड्डी हड्डी, के खेल्नु कबड्डी।
अनि के कोसिस गरिरहेको छु, ढुक्काले खेल न त्यहाँ।
होइन, यी माओवादीले पनि कति तनाव दिएका भने तास खेल्न समेत दिएनन्।
ओइ आयो आयो, आइमाईहरू आएका।
साले गोरु, तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको?
अनि के तिम्रो नाउँ के हो?
8 कक्षा पास।
बा कानेश्वर त बन्द रह त।
तेरो पनि त आँखले भन्ज्याङले काम गर्दैन नि मोरा।
कान अलि कम सुन्छिन्, मिसिन हालेपछि सुनिहाल्छिन् नि।
मिसिन चाहिँ पछि हाल्दै गरौँला कि अहिले चाहिँ सिन्दुरै हाल्दै हालौँला हौ।
ए बस, ठट्टा गर्छ हजुर यसले।
जहिले गर्छु। ऐ एकै झड्कामै मन परायो मलाई। कान चाहिँ अलिक कम सुन्ने रहेछ, तर केही छैन, गाली गरेकै बुझ्दिनँ।
यसकी बुढी आधी कुरा सुन्दै हात उठाउँछ, त्योभन्दा त तेरै बुढी ठिक छ नि।
ओ सर, कहाँ खोजिनँ मैले, माथि आउनुहोस्।
उफ, सबको अगाडि
त्यसका बाजे माया गरेर पो बोलाउँदैछ त, लप्परे है क्या तेरो।
नगर, एसएलसी पास भयो कि सुनाउन आएकी होला नि।
ओ सर, माथि आऊ भने।
ऐ एसएलसीले मात्रै के पुग्थ्यो, केही न केही चाहिँ छ। तपाईँबाट सिधै तिमीमा झरिसके।
ओ सर, माथि आइज भने सुनेनस्?
सुनि नाच रे।
के आइलाग्यो यो?
ओए थाम यसलाई,
ए काइल दाइ, खोइ डोरी ल्याउनुहोस् त। होइन कहाँ हो, अन्त पूजामा पनि जानु छ आफूलाई।
बधाई छ तिमीलाई। ल पास भयो त, अब किन यस्तो अनुहार?
पढाउँदाखेरि तिमीले मलाई धेरै क्वेसनहरू सोध्यौ। आज म तिमीलाई एउटा क्वेसन सोधौँ? Do you love me?
ऐ झन्डै लडेको हो म।
नाम?
दीप।
दयाराम।
अनि के नेत्र प्रसाद अविवाहित।
मेरो चाहिँ कामरेड माग्ने।
यहाँभित्र आइसकेपछि अब तपाईँहरू अर्कै नामले चिनिनुहुनेछ। कमरेड।
कमरेड प्रतिज्ञा, कपी ल्याउनुहोस्।
कमरेड।
दीप, तपाईँको नाम आजदेखि कमरेड अडान।
अडान अडान।
दया, तपाईँको आजदेखि कमरेड प्रहार। नेत्र प्रसाद, तपाईँको नाम कमरेड मिलन। माग्ने, आजदेखि तपाईँको नाम कमरेड चट्टान।
हजुर, राम्रो लाग्यो। चट्टान रे, ज्यान सुकेर सुकेनास लगाइसक्यो, त्यसका बाजे नाउँ चाहिँ चट्टान।
ऐ बल्ल बल्ल पाउन लाग्यो केटीबाट छुटाएर ल्याए, नाउँ चाहिँ मिलन रे। थुक्क।
के आइलाग्यो यो प्रहार भनेको चाहिँ के हो नि फेरि?
तेरो त साँच्चीकै मिल्छ। स्वास्नीले तँलाई सधैँ कुचोले प्रहार गरिरहन्थे नि।
साले तेरो पनि मिल्यो नि अडान, तेरो अडानले त डुब्यो नि।
अडानले हामीलाई डडान बनायो, त्यसका बाजे कम्ती दुःख पाइयो।
फेरि यिनीहरू त गफ पो गर्न थालेछन्। ऐ चाँडै चाँडै।
नरम हातले नि कस्तो दुखाएको।
1 2।
ओ दया, अब तँ प्रहार कि यो प्रहार?
अँ देख्यौ होइन, त्यस्तै गर्ने।
ऐ यस्तै ठोक्दियो साला।
अँ त्यस्तै।
मरे नि आमा, मलाई घर छोडिदियो न।
के तालको मान्छे रहेछ तैँले गाउँमा रुख चढ्न जाने छैन?
ऐ यस्तो त कहाँबाट चढ्नु हो, गाउँमा त भुइँसी मात्रै चढ्यो हो।
खुर्ख चढ।
पिसाबै फेरिएला जस्तो छ। अनि कि कसले गर्यो यस्तो?
हजुर, के भन्नुभएको?
अहिले कति महिना भयो?
7 महिना।
सातै। अनि अपराध कसरी बिहे गर्यौ त?
कसलाई कुरेर बस्नु त? तपाईँको जिउ त सुके छ त।
भाग्य, मेरो सुक्यो तिम्रो फुक्यो।
सोधेर त फाइदा छैन, तर बिहेको अघिल्लो दिन किन भाग्नु भयो कुन्नी?
आँधी बेरी आएर नि अभागीले खाने बेला आउँछ अरे नि त्यो।
हँ?
जान्छु पनि नभनिकन गई।